कंग्रेस एमालेको सत्ता सहकार्य संविधान संशोधनका साथै राजनीतिक स्थिरता दिने भएको दावी गरिएको छ। दुई ठूला दल मिल्दा लोकतन्त्र कमजोर बन्ने त होइन भन्ने आशंका पनि उत्तिकै भएको बेला संविधान संशोधनको एजेन्डाले राजनैतिक वृत्त भने तरङ्गित बनेको छ। संविधानको संशोधन किन, के का लागि अनि संशोधन गर्दा जनतालाई के लाभ हुन्छ भन्ने प्रश्न पार्न नसक्दा यसले द्वन्द्व निम्त्याउने खतरा रहन्छ। नेपालको नक्सा संशोधनमा संविधान संशोधन गर्दा देखिएको जस्तो सर्वसम्मतिको आधारमा संविधान संशोधन गर्नुपर्ने हो, तर पछिल्लो समय संविधान संशोधन गर्ने भनिए पनि के के विषय संशोधन गर्ने हो भन्ने खुलेको देखिन्न। तर निर्वाचन प्रणालीमा संशोधन गर्ने भनिए पनि त्यो कस्तो मोडलमा हुन्छ भन्ने खुलेको छैन। संविधान संशोधनले समानुपातिक समावेशितालाई कमजोर नपार्ने गरी जानुपर्ने तर्क सत्तारूढ दलकै नेताहरूले अघि सारिरहेका छन् भने केहीले सबै दलको सहमतिमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिइरहेका छन्।
नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरताले पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।
प्रत्यक्ष निर्वाचित हिसाबले जाने, तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरिकन संविधानैमा छ नि त, जात जातिलाई हामीहरूले रिप्रेजेन्ट गराएको छ, तपाईँको खसारेलाई पनि गरेको छ त दलितलाई पनि गरेको छ, मधेसीलाई पनि गरेको छ, थारूलाई पनि गरेको छ, आदिवासीलाई पनि गरेको छ, महिलालाई पनि गरेको छ। त्यो कुरालाई राखेर त्यसलाई न चेन्ज गरिकन अगाडि कसरी जान सकिन्छ त्यो अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ।
सत्तारूढ दलका नेताहरूले पनि संविधान संशोधनको विषयमा विभिन्न बहस गर्न थालेका छन्, तर उनीहरूले पनि संशोधनको विषय के हो भन्ने प्रश्न पार्न भने सकेका छैनन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले समेत संविधान संशोधन गर्ने बताइरहेका छन्। संविधान संशोधन गर्ने विषयमा ओलीले संविधान संशोधनको विषयलाई अनेक विषयले प्रश्न पार्न खोजिरहेका छन्।
संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्।
संविधान संशोधनको विषयले साना दलहरू पनि बिच्कने खतरा परेको छ। सत्तारूढ दलमा समेटिएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि संविधान संशोधनको विषयमा बहानाबाजी गरेर समानुपातिक समावेशिताको प्रश्नलाई खतरामा पार्न खोजिएको भन्दै आक्रोश पोख्न थालेका छन्। उसो त संविधान संशोधनको एजेन्डा के र कस्तो हुने भन्ने विषय निर्क्यौल नभई दुई ठूला दलले गर्न खोजेको अमूर्त बहसले कतै राजनैतिक द्वन्द्व निम्त्याउने त होइन शङ्का भने छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।